गुड मर्निङ, सेवा, नमस्ते, welcome back to my YouTube channel. New day new भिडियोको साथ हामी सम्पूर्ण आज चाहिँ कहाँ जाँदैछौँ?
खै थाहा छैन। के भोटेको गाउँ।
हामी चाहिँ खोटाङ लाग्यौँ, गेम भइरहेछ नि त उता, अनि त्यही भएर हिजो भाउजूकोमा के पो मारी रमाइलो गऱ्यौँ,
म त डर डर।
भाउजूकोमा मारी रमाइलो गऱ्यौँ।
म त आउँदाखेरि तिमीलाई रिस लाग्यो हो।
अनि त्यसपछि चाहिँ हामी आज चाहिँ खोटाङ हिँडौँ हुडी खोटाङतिर लागिरहेछौँ।
कति लाग्यो?
अनि हामी यहाँ 6 जना छौँ। अनि उता चाहिँ उता पालिका गाउँपालिकामा चाहिँ 2 जना छन्। अहिले भर नि यहाँ अहिले भरै कि भोलि आउँछन्। अनि हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ बास मात्रै पुग्ने हो।
जहिले आउने बेला हुन्छ जस्तै अनि बिग्रिहाल्छ कि कपाल।
अनि त्यही हो, हामी जानेछौँ।
अब
तपाईँहरूलाई नयाँ ठाउँ देखाउनेछु भन्दा पनि कसै कसैको त खोटाङ गाउँ होला, मेरो भिडियो हेर्नुहुने साथीहरूको कसै कसैको लागि चाहिँ नयाँ ठाउँ हुनेछ।
धुप बसेँ 2-3 दिन
अनि त्यही हो, हामी चाहिँ जाँदैछौँ। ल स्वागत छ, स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो महानुभावहरू। किन कसरी बेइज्जत हुनुभयो?
हारेर कुनै कुनै मान्छेको डर पनि बोक्दै थियो।
हार भनेको त भइहाल्छ नि भाउजू, हार जित। लु आज तपाईँले सपना कस्तो देख्नुभयो? म मेरो आफ्नै सपना भनौँ
आज रातभर नराटाङ नसेर
हो।
बित्यो तर दाजु खान्छ मकराना
खै
देउता
बल मात्रै खेल्दै हिँड्छेस् भनेर भए
आउने मेरो दाजु त तर सिक्नु जानुहुन्छ है। के पनि भन्नु
के पनि भन्नु भएन? के भन्नुहुन्न?
किनकि
तपाईँले हाम्रो दाजु चाहिँ पाउनु भएको हो क्या, हाम्रो दाजु।
किनकि भन्नु पनि के भन्नु, तपाईँको सब्सक्राइब मात्र बढ्छ।
किनकि
अब
यस्तो छ हालत केटाकेटीहरूको।
लेडीहरूको
त्यस्तो चाहिँ भन्नुहुन्छ नि, लेडी लेडी अरे।
तपाईँको उमा मलाई नहोल्नु न हौ, स्यास्ता स्यास्ता नखानु भन्नु
सम्झाउने बिर्साउने हो क्या भाउजू, यो साल मात्रै हो नि त, अर्को सालबाट त को कता को कता होइन।
न। अब आगामी साल चाहिँ के तपाईँ मर्नुहुने हो र?
म विदेश जाँदैछु भाउजू, विदेश।
पहिला ए हो फेरि
पहिला भन्ने कुरा मेरो किताबमा छैन क्या, भाग्यमा।
भाग्यमा ए ल ल त्यस्तै राम्रो हो।
विदेश जाँदैछु तपाईँको नन्द।
त्यस्तै भन्ने मान्छेहरू पनि मैले उनीहरूको भिजा झरेको हेर्दैछु।
म विदेश गएपछि त
विदेश जाने मान्छेहरूको
हेर्नु हुँदैछ, म अर्को साल चाहिँ विदेश जान्छु नि,
मलाई नि एउटा बुलाकी ल्याइदिनु ल, झुम्के बुलाकी मलाई।
जर्सी स्पोन्सर गर्छु ल। न त्यस्तो होइन, जर्सी स्पोन्सर गर्छु।
म त मलाई त झुम्के बुलाकी चाहिन्छ। जर्सी त के म बुढी भइहाल्छु, म खेल्नु सक्दिनँ। बुलाकी भने झुन्डाइराख्छु।
अर्को वर्षसम्म त खेल्न सक्नुहुन्छ।
मेरो डिसिजन अब यति नै
गफ गफ।
जम्पर त्यस्तो लगाइदिएर
ओइ त्यो च्यातिन्छ अहिले।
कसैको ढोट बोक्नु, कसैको खुट्टै बोक्नु के रे यस्तो केटी
अहिले बिन्ताले तपाईँलाई अनुको लट्ठी खोसी ओरी मान्छेहरू त के हो? मेरो पेन्ट बोकिदिनु त भाभी, मेरो बटेर मेरो पेन्ट बोकिदिनु न। भाभी मेरो पेन्ट बोकिदिनु न, तपाईँकोमा अट्ने रहेछ नि त हौ।
आउँदैछ ट्र्याक्टर, त्यो लगेर ल्याउनु ल।
भाभी ज्यान।
भाउजू तपाईँको चाहिने प्रेम गर्ने सुन्नु न, दाजुसँग कस्तो चाहिँ लभ परेको हाम्रो राम्रो चाहिँ बुझ्नुभयो।
एकछिन बस्यो फेरि हिँड्यो, एकछिन बस्यो हिँड्यो। आज भाउजू भात खानु मात्रै पुग्नुपर्छ ल। कहाँ पानी चाहिँ ओभर पिउनु मन लागिरहेछ हौ कति बेला, के अरे पिउनु तर बडो मजा छ।
राति आउँथ्यो नि त एउटा मलाई यो हरायो त्यो राति आउँदै आउँदै अनि निमित्तले।
हामी चाहिँ अब दागबुराङ भन्ज्याङ पुगिसक्यौँ होइन भाउजू?
हजुर
हिँडाइ कस्तो मचिँदैछ हो।
राम्रै
त्यही हो। अब हामी यहाँ चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ या हुँदैन भनेर थाहा पाउने एउटा के भन्छ यसलाई, दुलो, दुलो छ अरे।
दुलो
यहाँ चाहिँ यहाँ यस्तो गरिरहेछन् केटीहरूले, आफ्नो मनोकाङ्क्षा पुरा गरिरहेछन् है।
पाँचवटा एउटा मात्रै छिरो दुईवटा छिरो एउटा छिरो
कतिवटा? एउटा मात्रै?
पाँचवटामा चारवटा बाहिर भयो।
मेरो तिनवटामा दुईवटा, तिनवटामा। ए ला मेरो भाउ दुईचोटि पनि छिरेन।
तिन आफै मलाई तिया खले रहेछ।
अह
कसले भनेको यो यस्तो?
यो साँच्ची हो, यहाँ छिर्यो भने मनोकाङ्क्षा पुरा हुन्छ अरे।
ला
आफूले इच्छा राखेको।
दुईचोटिमा दुईटा छिरायो।
म त 10वटा हो। ल सुरु भयो होला। एउटा, दुईटा, तिन, ए तिन, आची चार,
पाँच
सानो रहेछ।
पाँच
पाँच, पाँच, छवटा, चारवटा छिरेर, चारवटा, 10।
आफै कसमको माना अखेपछि
तपाईँले केही सोचेको पुरा हुँदैन लु। एकचोटि है,
सानो घोड
दुईचोटि मात्रै। ल
दुईटा मात्रै छिरो। मेरो नि
मेरो 10वटामा 6वटा छिर्यो।
मेरो पाँचवटामा दुई
मैले यो साल सोचेको अलिअलि पुरा हुने रहेछ, म खुसी छु।
खेपीमा
ल ल ल ल ल ल दुईचोटि हो तपाईँको।
रेखे नै हान्नु भन्ने क्या ब्यागले हो क्या अघि चाहिँ
अहिले पनि छ त। अह
सरी गाइस सुपथ
मूल्यमा
मेरो भाग्य नै गयो पुरा हो भनेको त आधै मान्छे भयो
पाउनुहुन्छ यहाँ। दसैँ तिहारको उपलक्ष्यमा सुपथ मूल्यमा सामान पाउनुहुन्छ भनेको त बसेर छिराउनु सक्नु भएन।
तिन चारवटा।
अब हामी चाहिँ दागबुराङ भन्ज्याङ पुग्न लागि खोटाङको त नाम निशानै छैन होइन भाउजू?
हजुर हजुर
अनि
कुरो गम्भीरै छ।
तपाईँलाई यस्तो ओह्रालो झर्दाखेरि कस्तो लागिरहेछ?
मिठो उकालो जाँदा चाहिँ अब यस्तो गीत गाउँदै
गीत चाहिँ छैन, गीत बिनाको के को डान्स हुन्छ फेरि?
यहाँ पसौँ न हौ एकछिन,
किन पस्नु यहाँ?
फर्किँदाखेरि पसौँ ल। मकैबारीमा के फर्क्यो भन्नु भने खरबुजाको लहरा फलेको छ साँच्चीको भकुन्डोहरू। ओए खरबुजाको टन्न आएर अनि भकुन्डो
यहाँ चाहिँ रिसोर्ट छ, पार्क। यो रिसोर्टको नाम के हो? नमस्ते, नमस्ते रिसोर्ट।
बोटानिकल पो हो त,
बोटनी, बोटानिकल कि के हो?
बोटानिकल
त्यसको मिनिङ के हो?
आउँदैन
बोटानिकल भनेको त्यो त राई भाषा त होइन होला। नमस्ते हो त्यो भनेको? हो र। मेरो भावी जान जतिको मल्टी ट्यालेन्ट कोही पनि छैन होला यो संसारमा नि। तपाईँहरू यहाँ घुम्न आउन सक्नुहुन्छ, तर यहाँ त्यति राम्रो राम्रो चाहिँ देखिँदैन रहेछ बर्खायाममा जस्तो। बर्खायाममा चाहिँ यहाँ हरियो कति राम्रो देखिन्छ, तर हिउँद लागेपछि चाहिँ अलिक फुस्रो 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 रहेछ है। तर यहाँ साँच्ची होला बर्खायाममा चाहिँ चौर नै राम्रो देखिन्छ, कस्तो राम्रो।
यो धुप्पी चाहिँ राम्रो छ
ए मेरो घरमा यस्तो एउटा रोप्नु पाए पनि हुन्थ्यो हौ। खै कति राम्रो। जब फुल देख्छु नि मलाई ओभर भन्दा गोबर मन लोभिन्छ।
सबैलाई बुलाकी पुग्ने गरेर चाहिँ त्यहाँ काँडे चुडा लडाइँको चाँदीको।
चाँदीको ओ चाँदीको भाउ कहाँ पुगिसक्यो त्यहाँ हेर्नु त, चाँदी लगाइराख्नु भएको छ बज्यूले, नमस्ते गरिराख्नु भएको छ नि त्यहाँ चाँदी। त्यो बज्यूको हात हो कि बाजेको हात हो त त्यो?
हजुर बाजेको।
बहिनी माइत हिँडेको त दसैँ त सक्यो त अनि।
यता यतै चल्दिने अब पहिला
पहिला कार्तिक पनि लाग्नु लाग्यो, अलिक छिटै जाए।
कार्तिकतिरै चल्ने भनेको।
कार्तिकमा अलिक जाँदाखेरि नराम्रो भन्छन् मान्छेहरूले, अलिक छिटो छिटो जा। असोज लागेको बेलै जान। सुनि त सक्यो।
यहाँको चियाबारीहरू त सबै गयो कि के हो?
खोइ
वासिङ छ नि।
वासिङ न उयोपट्टि होला, उयोपट्टि
भैँसा खर्क खाइ
भन्छ। खर्का पनि होइन, यो उता गुराङको मुनि छ अरे हौ।
त्यही त भैँसा खर्क जानुपर्छ।
भन्छ खर्का चाहिँ दामी देखिन्छ नि चौर त। ग्राउन्ड पनि ओभर दामीको छ, तर के गर्नु एकचोटि मात्रै गेम गराउनु भयो भन्ज्याङ खर्काका महानुभावहरूले, नभए त हामी आउँथ्यौँ, आउनेवाला थियौँ, तर तपाईँहरूले एकचोटि मात्रै गेम गराउनु भयो। हामी त्यही भएर यता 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 खोटाङ खोटाङ जाँदैछौँ। पर पुगिसक्यो केटीहरू चाहिँ। मलाई चाहिँ जाडो लागिरहेछ, त्यही भएर बिस्तारै हिँडिरहेको छु। लेकमा चाहिँ यो छिनभरमै जाडो, छिनभरमै गर्मी, अहिले फेरि हुस्सै लागिरहेछ। यस्तो छ यता चाहिँ केटीहरू पर पुगिसके। म चाहिँ बिस्तारै जाँदैछु, सास भरेर अब रोडै रोड जानुपर्छ। त्यही हो भाउजू, नसराप्नु है, सराप्नु हुँदैछ नि त, नसराप्नु है। बाटो बिर्सेर सर्टकट बाटो हिँड्नु खोज्नुहुन्छ, बाटो बाटो देखाएको तर मिस्टेक भएछ क्या, नरिसाउनु ल मेरो भाबी ज्यान। हामी चाहिँ हाम्रो बाटो चाहिँ आधी पनि भएको छैन, तर हामी चाहिँ यहीँ घुम्दैछौँ बाटो बिर्सेर।
मकै
आज गाउँ भेट्नु लाग्यौँ भाउजू, हिँडै मचिँदैछ, कस्तो लागिरहेछ?
एकदम थकाइ लागिरहेको छ। पोहोर पनि आउन चाहिँ आएको, बाइकमा आएको, यो साल हिँड्दै आएको, राम्रो राम्रो खुस्किसक्यो। के खुस्क्यो भन्दाखेरि धारै खुस्किसक्यो, खुट्टै चल्दैन।
साथीहरू हामी चाहिँ खोटाङ प्रवेश गरिसक्यौँ, किनभने अघि चाहिँ भिडियो बनाइनँ, किनभने उता मेरो मोबाइलमा चार्ज पनि थिएन, अनि ममतालाई ब्याकअप मागेर चार्ज गरेर यहाँ अहिले चाहिँ बनाइरहेको छु। अनि हाम्रो बाटो चाहिँ अब आधी हुन लाग्यो होला, लाग्यो होला खोटाङ प्रवेश गरेपछि चाहिँ, तर रोडै रोडको बाटो ओभर गाह्रो भएर छ।
बाटो पनि
दुईजना चाहिँ नयाँ छन् अनि हामी चाहिँ पुरानो। अहिले हिँडेर गएको भए हाम्रो सदरमुकाम भोजपुर पुगिहाल्थ्यौँ, यो त सदरमुकामभन्दा पनि धेरै टाढा रहेछ भन्दै भनिरहेछ।
टाढा छ।
अनि जाँदाखेरि कसरी जानु भनिरहेछन्। यस्तो छ खोटाङको गाउँहरू। यता मेरो भाउजू भोजपुरको एकजना राम्री राम्री मेरो भाउजूले झन् सुनमा सुगन्ध।
This from it's Khotang साथीहरू
पुगिसक्यौँ।
है। हामी चाहिँ पुगेर पनि अहिले चाहिँ
अब यसलाई यता अनि यता
नो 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 ए भाउजू हुनुहुन्छ।
टिटो भइसक्यो।
अनि हामीले चाहिँ हाम्रो चाहिँ कमिलाहरू सौता हुन पुगे।
यो चाहिँ तर्सिन्छ है फेरि।
सो गाइस हामीले चाहिँ कमिला भगाउँदैछौँ।
अब यो दिदी कसरी आउने, किन तान निकाल्नु लिउँ न अब त।
शान्तिको चाहिँ भारी भारी गरी बुद्धि बङ्गार बोकिरहेको छ।
अब शान्ति खाट्यो नि अनि खोया चिना चिना हुन्छ सब्सक्राइब फोन भने फोनमा मेला छ भने सब्सक्राइब ल thank you न।
यस्तो छोड्न दिदी।
त्यो छ ओछ्यान बिन्दा, त्यो छ ओछ्यान बेड कभर थिया तिमी।
अनि यता यतैपट्टि यतै उयो कभर
कोही चाहिँ आएको त इम्मा नि कोही चाहिँ आएको त।
ल।